नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म पंकज धामी। प्रस्तुत छन् आजका मुख्य समाचारहरू। रासोपाका केन्द्रीय सदस्य सन्तोष परियारले पार्टी सभापति रवि लामिछानेलाई थाहा नै नदिई पार्टी परित्याग गरेका छन्। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकिएको भन्दै उनले राजीनामा दिएका हुन्। उनले जनार्दन शर्मा र डाक्टर बाबुराम भट्टराईसँग सहकार्य गर्ने भएका छन्। मतदाता नामावली दर्तामा देखिएको उत्साह र चापलाई ध्यानमा राखी प्रधानमन्त्री सुशीला कार्कीले म्याद थपका लागि आग्रह गरेपछि 5 दिन म्याद थपिएको छ। यहीबीच प्रधानमन्त्री कार्कीले इन्टरनेट सर्भरमा देखिएको समस्याका विषयमा पनि चासो व्यक्त गरेकी छन्। तत्कालीन नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको टिमले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश गरेको सूचीमा मुख्य नेताहरूको नाम नै समावेश छैन। सबिन सिग्देल अध्यक्ष रहने गरी यसअघि नेपाल जनसेवा पार्टी दल दर्ताका लागि निवेदन पेश भएकोमा शुक्रबार नाम परिवर्तन गरेर प्रगतिशील नागरिक पार्टी बनाइएको हो। जेनजी आन्दोलनलाई संस्थागत गर्न 3 जेनजी समूहहरूले सम्झौताको ड्राफ्ट प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएका छन्। प्रस्तावित सम्झौतामा नो भोटको प्रावधान राख्नेदेखि राजनैतिक दलहरूले प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छनौट गर्नुपर्ने सम्मका व्यवस्था उल्लेख गरिएको छ। सरकार पक्षले भने थपघट गरेपछि राष्ट्रपतिसँग औपचारिक रूपमा सम्झौता गरेर आन्दोलनलाई वैधानिकता दिने तयारी गरेको छ। नेपाली काङ्ग्रेसको संस्थापन पक्षका 25 जना केन्द्रीय सदस्यले चुनाव अघि नै महाधिवेशनको माग गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। एक महिना लामो चलेको बैठक अझै अनिर्णित हुँदा अब सभापति शेरबहादुर देउवाले नै महाधिवेशनको मिति तोक्ने भएका हुन्। उनी आज मात्रै सिङ्गापुरबाट स्वदेश फर्किएका छन्। सभामुख देवराज घिमिरेले छिटोभन्दा छिटो संसद पुनर्स्थापना हुनुपर्ने बताएका छन्। उनले असंवैधानिक प्रक्रियाबाट संसद विघटन भएकाले पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका हुन्। मध्य प्रदेश सभाका निलम्बित 5 जना सांसदहरूले आफ्नो हाजिरी विवरण सार्वजनिक गर्न प्रदेशसभा सचिवालयसँग माग गरेका छन्। सभामुख रामचन्द्र मण्डलले आफू विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेपछि हिजो लगातार 10वटा बैठकमा नआएको भन्दै 5 जना सांसदलाई पदमुक्त गरेका थिए। सिन्धुपाल्चोकको इन्द्रावती नदी आसपासमा स्थानीय प्रशासन, जनप्रतिनिधि र ठेकेदारको मिलेमतोमा अन्धाधुन्द रूपमा नदीजन्य सामग्री उत्खनन भइरहेको छ। इन्द्रावती गाउँपालिकाले चालु आर्थिक वर्षका लागि 11 करोड 38 लाखमा इन्द्रावती 11 भीमटार क्षेत्रका नदीजन्य पदार्थ उत्खनन तथा बिक्रीका लागि ठेक्का दिएपछि ठेकेदारहरूले मापदण्डको धज्जी उडाइरहेका छन्। बङ्गलादेशकी बहिष्कृत प्रधानमन्त्री शेख हसिना र उनकै पूर्व सत्तारूढ अवामी लीग पार्टीले गत वर्षको विद्यार्थी नेतृत्वको आन्दोलनमा भएको दमन सम्बन्धी मुद्दाको विरोधमा राष्ट्रव्यापी लकडाउन आह्वान गरेपछि बङ्गलादेशभरि कक्षा, यातायात र दैनिक गतिविधि बिहिबार व्यापक रूपमा अवरुद्ध भएका छन्। न्युजिल्यान्डका जिमी निसमलाई एनपिएलको सिजन 2 का लागि पोखराले अनुबन्ध गरेको छ। गत सिजन उनी जनकपुर बोल्ट्सबाट खेलेका थिए। गत वर्ष उत्कृष्ट प्रदर्शन गरेका निसमलाई जनकपुरले यो वर्ष पनि रिटेन गर्ने भनेको थियो, तर आइसिसीको नियमका कारण जनकपुरको पोल्टामा उनी पर्न सकेनन् र पोखरा एभेन्जर्सबाट उनले एनपिएल सिजन 2 खेल्नेछन्।